बिजोक, यति बिजी, यति बिजी, यति बिजी। तपाईँहरूलाई लाग्दैन कहिलेकाहीँ कति छ सुम्निमा पारुहाङ प्रतिमा बस्ने एरिया कति छ भनेर सोध्नु नै हुन्न त हौ कहिले पनि।
हेलो, नमस्ते सबैजनालाई।
फुल अलिकति टिपौँ,
मम्मीको टेक्निक गाइस, टेक्निक।
त्यो फुल धुप निकालिदिएको छु। लु भयो। ए हेलो, सेवा सम्पूर्णमा नमस्कार, गुड मर्निङ, शुभ प्रभात, शुभ बिहानी। हजुरहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु भन्नुपर्छ। आज 3 दिनपछि फेरि म भिडियोमा आएँ साथीहरू। हेर्नुहोस् न, रिसाउनु त भएको छैन नि। 3 दिनपछि म लगायत मेरो छोरी पनि भिडियोमा आइसकेका छौँ। मेरो छोरी यता उभिराख्नु भएको छ
पर्पल BTS।
र आज चाहिँ हामी कति गते आज? आज 5 गते।
आज 5 ए 5 गते,
आज चाहिँ फागुनको 5 गते है। हामी चाहिँ सुम्निमा पारुहाङ प्रतिमा थानमा पूजा गर्न हिँड्यौँ।
5 फागुन।
किनभने आज मङ्गलबार हो नि त। मङ्गलबार शनिबार चाहिँ, मङ्गलबार र शनिबार चाहिँ प्रायः जसो हामी त्यहाँ धुप बाल्न गइराखेको हुन्छौँ, दियो बालेर आउँछौँ के है। अनि जति बिजी भए पनि, र अर्को कुरा म तपाईँहरूलाई यो पनि जनाउन, यो पनि जानकारी दिन चाहन्छु। हरेक दिनको अपडेट किन दिनुहुन्न भन्नुहुन्छ होला होइन। आजभोलि सकेसम्म चाहिँ हरेक दिनको अपडेट दिने कोसिस गरि नै रहेको छु। हजुरहरूलाई थाहा छ होइन, माथिबाट सरिसकेपछि म बिजोग गरी बसिरहेको छु नि त। सुम्निमा पारुहाङको शिलान्यास छिटो गर्ने हुनुभयो हाम्रो हर्क साम्पाङज्यूले। त्यसर्थ घर नबनाइसकी नसर्ने भन्ने कुरा पनि त हुँदैन होइन। समयमा उहाँले टोक्नु भएको समयमा जसरी पनि शिलान्यास हुनु थियो र काम सुरु गर्नु थियो। त्यही भएर चाहिँ आफू त जसोतसो हिउँद महिना बाहिरैतिर पनि त बस्न सकिन्छ, यता काम हुँदै गर्छ भनेर चाहिँ हामीले त्यहाँबाट ठाउँ सर्यौँ होइन। त्यहाँबाट ठाउँ सर्यौँ र त्यहाँ शिलान्यास पनि भयो। र मेरो बसाइ चाहिँ एकदम बिजोग रमाइलोको छ साथीहरू होइन। अहिलेसम्म मेरो घर बनिसकेको छैन र घर बन्दैछ। त्यसले गर्दा यति बिजोग, यति बिजी, यति बिजी, यति बिजी छु। त्यसले गर्दा हरेक दैनिक चाहिँ मैले अपडेटहरू दिन नसके पनि हरेक दिनकै अपडेट भन्न चाहेँ। हरेक दिनको अपडेटमा फेरि पनि म उपस्थित भइसकेको छु है। आज पूजा गर्न हिँड्यौँ मम्मी छोरी। यति मात्र सुम्निमा पारुहाङ प्रतिमा थानको भिजिटको लागि, सुम्निमा पारुहाङ प्रतिमा थानको वरिपरि यसो अवलोकनको लागि यति मात्र दिनमा समय निकाले भने नि त्यो समय चाहिँ तपाईँहरूको लागि हो क्या। सो हरेक दिनको अपडेट नै दिनेछु। अझै पनि म भन्छु हरेक दिनको अपडेट नै दिनेछु। सधैँभरि मलाई साथ सपोर्ट दिनुहोला। र अहिले छोरी र म निस्क्यौँ र मैले अलिकति यो बाँसघारीमै आएर किन भ्लग स्टार्ट गर्छ भन्नुहुन्छ होला। म तपाईँहरूलाई यहाँबाट अलिकति म तपाईँहरूलाई चाहिँ सुम्निमा पारुहाङ प्रतिमाको चाहिँ एरिया देखाउँदै जानु पर्यो भनेर के। त्यो बोक्नु त सानो, बोक्नु त तिनीहरू। ल हेर्नुहोस्, यो जहाँ चाहिँ ऊ त्यहाँ पर अलिकति हिँड्नु न सानो, हिँड्नु त अलिकति रोड देखिएको छ ऊ त्यहाँ पर। त्यो रोडदेखि लिएर यसरी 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 यो बाँसघारीको तलबाट लिएर होइन, यो पुरै हो के, पुरै हो। लिनु लिनु, यो पुरै हो होइन। यसरी ल हेर्नुहोस्। तपाईँहरूलाई लाग्दैन कहिलेकाहीँ कति छ सुम्निमा पारुहाङ प्रतिमा बस्ने एरिया कति छ भनेर सोध्नु नै हुन्न त हौ कहिले पनि। र आज म आफैले तपाईँहरूलाई देखाउन चाहेँ है। यो भाग सबै हो। माथि तपाईँहरूले त्यति त्यो के भन्छ जोतेको डोजरले समाएको ठाउँ मात्र देख्नुहुन्छ होला होइन है। त्यति मात्रामा त केही नै हुन्न। लगभग लगभग कति होला ल भन्नुहोस्, कति होला अन्दाज गर्नुहोस्। सुम्निमा र पारुहाङको प्रतिमा बन्ने एरिया कति होला होइन। यहाँ चाहिँ सुम्निमा पारुहाङको पारुहाङ मात्र नभएर आमामा चराहरू
कस्तो काटेको डाँडा, कस्तो लाइन।
सबै चिज बन्दैछ होइन। सबै कुरा राख्नै भन्नुभएको छ हाम्रो हर्क साम्पाङज्यूले। त्यसले गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै एरिया छ। र गेस गर्नुहोस् कति होला आँखाले नभ्याउने एरिया छ होइन, गेस गर्नुहोस् र कमेन्ट गर्नुहोस् है त। अनि हजुरहरूले भन्नुभएको हजुरहरूको कमेन्ट मिल्यो भने चाहिँ जस्ट के हजुरहरूले गेस गर्नुभएको हजुरहरूको कमेन्ट मिल्यो भने चाहिँ म है ल यस्तो छ। ल मेरो छोरी पनि यहाँनिर छिटो हिँड्नु, निदाइ गएको थियो क्या, उठ्नु न भन्छु नउठ्ने के, बल्ल बल्ल उठाइदिएँ। ल के भयो हौ सानो, हिँड्नु न छिटो छिटो, नउठेपछि त्यस्तै हो, 6 बजीसम्म सुतेपछि मम्मी जस्तो 4 बजी उठ्नुपर्छ।
चार बाबु चार
4 बजी त उठेको, त्यत्रो लुगा धोएँ, त्यत्रो
म त गर्दै हिँड्छु होला।
फुल टिप्छु ल म, फुल टिप्छु ल। पानी यहाँ राख्छु, पानी पनि छोरीले पोखाइदियो, कस्तो खालको हौ ढ्याङ्ग्री ढ्याङ्ग्री छोरी, नचलाउनु है सानो।
कुनै छ।
सानो यता थाप्नुहोस् त बेबी। नि
हेलो, नमस्ते सबैजनालाई। आमा र म चाहिँ सुम्निमा पारुहाङको थानमा पूजा गर्नु जाँदैछौँ।
जाँदैछौँ हो, हिँडेको हो हामी। फुल अलिकति टिपौँ।
किन आमा कति धेरै फुल भयो।
ल ल ल, अस्ति पम्पलेटहरू मैले टालेको है, यस्तो राम्रो देखिएको छ। जय माटो जय देश होइन। हेर्नुहोस् त साथीहरू, आज यस्तो मिठो गरी हावा आएको, हावा आएको भन्दाले हावा चलेको है आज चाहिँ। ल आजदेखि सायदै मलाई यस्तो लाग्छ आजदेखि बर्खा लागेछ क्या है, सुक्खा टाइम लागेछ, सुक्खा समय लागेछ। बत्ती मार्नुहोस् सानो।
आमा लिनु त
ल छिटो फोहोरमा नराख्नु न।
यहाँको बत्ती कहाँ पुऱ्यायो?
स्विच छैन
ए यता पल्लोपट्टि पुऱ्यायो।
मामाहरूले होला,
यो मामा ढामा,
मार्नु। Wow, thank you baby.
यो मामा ढामालाई त पुगिदिन्छु होला नि भाइ।
ल जय सुम्निमा पारुहाङ,
सो गाइस, आज चाहिँ ओभर हावा चलिरहेछ।
जय सुम्निमा,
मम्मी चाहिँ यहाँ पूजा गर्नुहुँदैछ। ट्युसडे र स्याटरडे चाहिँ हामी जहिले यहाँ पूजा गर्नु आउँछौँ भन्नुभएको छ मम्मीले। त्यही भएर खास छैन गाइज।
जय सुम्निमा पारुहाङ। ल मेरो पानी नै आज सिद्धिएछ क्या, धन्न धन्न 21 पुग्यो। तर आज दियो बल्नु दिँदैन होला, मलाई त्यस्तै लागिरहेछ।
हावा चल्यो सिरिरी। ए सरी सरी गाइज, यहाँ हेर्नु त उता कति हावा चल्दैछ। त्यो भोगटेको रुखलाई पनि उ गर्दैछ उता। यहाँ पनि सिसी क्यामेरा भएकोमा ऊ त्यहाँ देख्नुभयो गाइस, आज कम्ती धेरै हावा चलिरहेछ। गाइस, यता चाहिँ हाम्रो भइसकेछ।
यस्तरी पो लिनु त के गर्दै।
बत्ती बाल्नै दिँदैन होला। हामी त ट्युसडे र स्याटरडे मात्र पूजा गर्नु आउँछौँ, नत्र भने त हामी आफ्नो पुरानो घर यहाँ भएको बेलामा हामी सधैँ पूजा गर्थ्यौँ।
ल
यतापट्टि नै हाम्रो होइन एउटा नाग नगेनीको पूजा गर्थ्यौँ हामीले त्यहाँ होइन, त्यहाँ सजावट गर्थ्यौँ दसैँ तिहारमा होलीमा झिलझिले लगाएर होइन।
जय सुम्निमा।
ओके आमा, I just want.
तपाईँ नि फुल र भेटी चढाउनु होला नि त।
म त उताको ढुङ्गा जस्तो त्यो बनाएर मात्र जान्छु। सो गाइस, मेरो मम्मीले चाहिँ यहाँ पूजा गर्नु, पूजा गर्नु, पूजा गर्नु हुँदैछ।
जय सुम्निमा पारुहाङ।
Fresh mood.
ल ल ल, हावा चल्यो, हावा चल्यो।
के
बाटे धुप सिद्धि गएछ, त्यसैले आज हामी यस्तै धुप लिएर आयौँ है। म यहीँनिर बाल्छु, लाइटरको त कामै छैन आज।
बाटे धुप बाटे धुप,
हावा के साह्रो चलेको आज,
तर पनि निभेकै छैन नि। जम्मै सुम्निमा पारुहाङको तागत।
ठुलो बालेको छु नि त बङ्गको। ल,
सुम्निमा पारुहाङले अनि निभिनु पनि त दिएको छैन, जति हावा आएर पनि।
जहाँ चाहिँ भ्रष्टाचार मुक्त र जहाँ चाहिँ गरिब गुर्बा निमुखाहरूको हक हितका लागि र यो बग्दै गरेको देश, डुब्दै गरेको देशलाई बचाउनको लागि जो मान्छे अघि बढिराख्नु भएको छ उहाँलाई धेरैभन्दा धेरै शक्ति मिलोस्। हे सुम्निमा पारुहाङ, उहाँलाई धेरै शक्ति मिलोस्। यो माटो बच्यो भने हरेक देवदेवता र भगवानहरू रहनुहुनेछ र हामी मानिस पनि, हामी जीवजन्तु जो कोही पनि यो देशै रहेन भने, यो माटो रहेन भने कोही पनि रहँदैन। त्यसैले जो मान्छे चाहिँ देश बचाउमा अघि सर्नु भएको छ, अघि बढ्नु भएको छ, उहाँलाई धेरैभन्दा धेरै शक्ति मिलोस्। जय सुम्निमा पारुहाङ।
देश एकचोटि घुमाइदिनु त।
छोरी
हाम्रो झन्डा फरफर फरफर उड्दै, सूर्य पनि निस्केछ है गाइस। सुम्निमा पारुहाङ चुन्डे डाँडा।
ल, त्यो फुल धुप निकालिदिएको छु त सानो। ए ए ल, जय सुम्निमा पारुहाङ।
मेरो बस्छ कि बस्दैन, कतिको गुड लक रहेछ।
बस्छ नि। वा, ठाउँमै पुग्यो नि।
यता
ल ल लु आउनु, लु लु रोक्नु। लु भयो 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 भयो। जति नै हावा चले पनि हाम्रो दियो चाहिँ यसरी बलिरहेको छ, किनभने ठुलो
आमा मेरो त्यो बनाइदिएको
सूर्य। लु छिटो, ढिलो भयो सानो। मेरो छोरी चाहिँ कहाँ कहाँ घुम्नु खोज्छ हौ, छ्या। ल छिटो हो, मैले गरिसकेँ त। त्यो ढुङ्गा लड्यो भने तपाईँलाई लाग्छ है। लु भयो, भोलि बनाउनु ल। स्याटरडे म खेल्नु दिन्छु ल सानो। स्याटरडे म खेल्नु आउनु दिन्छु के बेबी। लु भयो, ए आउनु न प्लिज। त्यो बनाउनु भएको ल, कुद्दै आउनु। भोलि बनाउनु दिन्छु, स्याटरडे दिन्छु ल। हस् भन्नु, हस् भन्नु। ल अब हामी जाऊँ ल ज्ञानी छोरी। ल यस्तो छ हजुरहरूलाई। त्यो सानो हाम्रो लोहोटा बोक्नु, हाम्रो लोहोटा बोक्नु। जय सुम्निमा पारुहाङ। छिट्टो आउनु ल सानो। ल है, तल धरान भ्यू देखिएको छ हैन। बहुभाषिक पाठशाला पनि के खोइ के पो देखिँदैछ, हेर्नुहोस् त कस्तो राम्रो देखिएको क्या। तपाईँहरूले धेरै नै जुममा लगिदिएँ ल। मेरो क्यामेरा पनि पुछेको रहेनछु, कस्तो फोहोर पो देखेको छ त। हजुरहरूलाई यही नै भन्न चाहे, पछिल्लो समय धेरै ठाउँहरू घुम्ने ठाउँहरू धेरै बनिएको छ र हर्क साम्पाङज्यू देश बनाउनको लागि र आफ्नै देशलाई सुन्दर बनाउनको लागि र आफ्नै देशलाई बचाउनका लागि, आफ्नै देशको बचाउका लागि अघि बढ्नु भएको छ। सबैले साथ सपोर्ट दिउँ है। र यस्तो यस्तो घुम्ने ठाउँहरू हाम्रो नेपालमा यति धेरै बन्नेछ, यति धेरै बन्नेछ, हामी देश विदेश जानै पर्दैन हैन। अहिले भने चाहिँ म त्यति खासै कराउँदिनँ साथीहरू, हजुरहरूलाई थाहा भइसक्यो किनभने है, किनभने म 2 दिनसम्म नआए पनि अलिकति सफाइ हुन्छ आजकल चाहिँ। त्यति फेरि आजकल यस्तो छ नि त, त्यति घुम्ने मान्छेहरूको भिड छैन हैन। अस्ति अस्ति चाहिँ छुट्टीहरूको समय थियो, त्यसले गर्दा धेरै भिड हुन्थ्यो भने अहिले त्यति भिड छैन भन्नुपर्छ। अनि अहिले चाहिँ ठिकै छ। अब पछि अलिकति गाह्रो भनेको सार्वजनिक छुट्टी भएको बेलामा हैन, धेरैमा धेरै मान्छेहरू आउँदा चाहिँ अलिकति भिड हुन्छ, तर पनि कति धेरै मान्छेले बुझिसकेको छ क्या है। अहिले चाहिँ पछिल्लो समय भिडियो अपलोड गर्दा गर्दा, कराउँदा कराउँदा, चिच्याउँदा चिच्याउँदा हैन, यति धेरै मान्छेले बुझिसकेको छ।